Welcome back छ सम्पूर्ण साथीहरूलाई नमस्कार छ मेरो युट्युब च्यानलमा। आजको भिडियो पनि कोरियन भाषा सम्बन्धी लिएर आएको छु। खास गरी कोरियन भाषा सिक्न चाहने साथीहरूलाई र कोरियामा भिसा चेन्ज गर्न चाहने साथीहरूले यो चाहिँ हेल्पफुल, त्यो साथीहरूको लागि हेल्पफुल हुनेछ भनेर चाहिँ भिडियो बनाएको छु। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। केही जिज्ञासा छ भने जिज्ञासा पनि कमेन्ट गरिदिन सक्नुहुन्छ, म पनि तपाईँहरूलाई सपोर्ट गरिदिनेछु। ल अब हामी ढिला नगरी पाठ सुरु गरौँ। पाठको शीर्षक सावे थुवा प्रोग्राम किप लेभल 3 को च्याप्टर 6 को लिएर आएको छु, जुन 16 को, सरी 16 च्याप्टरको चाहिँ पाठको शीर्षक छ सिमयुगवा खिहुवा नल्सी भनेको छ हैन। 16लाई लेख्दा सिमयुग लेखे तापनि उच्चारण सिमयुग भनिन्छ। सिमयुगवा खिहुवा नल्सी भनेको छ। पाठ 16 चाहिँ जलवायु र मौसम सम्बन्धीको छ। त्यसै गरी नेक्स्टमा जाउँ। मोमी फेनुवा भनेको शरीरको परिवर्तन, खेबेक भनेको योजना, म माथिल्लो फेरि पनि भने यो मोम भनेको शरीर सरी, अनि फेनुवा भनेको परिवर्तन, शरीरको परिवर्तन, यसरी भने दुईटा जोडेर आएको छ। खेबेक भनेको योजना, हानगोगी छल्की भनेको कोरियाली सिजनहरू भनेको कोरियाको सिजन, जाडो सिजन, गर्मी सिजन अथवा ऋतुको सिजनहरू, जस्तै फोम यरम खौल खेउल भनेर हुन्छ। वसन्त, ग्रीष्म, शरद हुँदा यसरी जाडो ऋतु हुन्छ। नेपालमा 6 वटालाई, कोरियामा 4वटा, ती सिजनहरूलाई छल्की भनिन्छ। छेगाम ओन्दो भनेको महसुस भएको तापक्रम, जस्तै -1 मात्रै छ भने धेरै जाडो महसुस हुन्छ, -5 -10 पनि हुन्छ कहिलेकाहीँ हावा चल्दा, त्यसलाई भनिन्छ छेगाम ओन्दो भनेर महसुस भएको तापक्रम। त्यसै गरी सुब्दो आर्द्रता, फिउल ह्वाङन्युल वर्षाको सम्भावना, फी भनेको वर्षा, ह्वाङन्युल भनेको सम्भावना। यो यहाँ चाहिँ लेख्दा वाक अनि रिउल लेखेको छ होइन उच्चारण, तर पनि यसको उच्चारण चाहिँ मुनि फाछिम ग झुन्डेर आए लगत्तै पछाडिबाट र आएमा गको उच्चारण ङ हुन्छ र रको उच्चारण न भएर चेन्ज भएर जान्छ है। वाक रिउल लेखे तापनि उच्चारण ह्वाङन्युल हुन्छ है, फ्युल ह्वाङन्युल भनेर पढ्नुपर्ने हुन्छ उच्चारण है। मिसे मन्जी सूक्ष्म धुलोको कण, एकदम मसिनो धुलोको कणहरू उडेका हुन्छन्, त्यसलाई मिसे मन्जी भनिन्छ। छेज खियोन भनेको न्यूनतम तापक्रम, छेगो खियोन भनेको चाहिँ अधिकतम तापक्रम। छेउमा अगाडि छेउ नै दुइटै भन्छ, छेउ छे नै हुन्छ। त्यसमा ज जोड्यो भने न्यूनतम, गो जोड्यो भने उच्च भनेर चाहिँ छेज खियोन र छेगो खियोन हुन्छ है त। इल्ग्यो छागा खुदा भनेको चाहिँ एकै दिनको तापक्रमको भिन्नता धेरै फरक हुनु, जस्तै दिउँसो धेरै गर्मी हुनु 15-20 डिग्री हुनु, फेरि राति एक्कासी चिसो भएर जुन हावा चलेर -5, 10 पुग्नु, त्यसलाई चाहिँ इल्ग्यो छागा खुदा भनेर भन्छ है त। त्यसै गरी फिगा खुचिदा भनेको वर्षा रोकिनु, फी भनेको वर्षा भयो, गा भनेको इ र गाबाट आएर जोडिएको हो, खुचिदा भनेको रोकिनु, पानी रोकिनु होइन। नारी खेदा भनेको मौसम सफा हुनु, माग्दा पनि हुन्छ, खेदा पनि सफा हुन्छ, तर यो खेदा कपडा पटाउनुमा पनि हुन्छ है। खियोनी यङहारो तरजिदा भनेको तापक्रम 0 भन्दा तल खस्नु भनेर भनेको छ। भिडियो अफ गर्नु, भिडियोले छल्यो। त्यसै गरी छ फोग्यम छुइबो भनेको छ है त। त्यो भनेको चाहिँ गर्मीको लहरको चेतावनी हो उ अथवा हानफाखेङ्गो भनेको छ भारी वर्षा अथवा शीतलहरको चेतावनी। छिप्चुङ हो भन्ने हुन्छ, त्यसरी वर्षा एकदमै एक्कासी धेरै वर्षा आउनुलाई त्यसरी भन्छ। त्यसै गरी मासुकुरुल सुधा मास्क लगाउनु, थेफी हादा सुरक्षित स्थानमा सर्नु, सिगानुल नेता समय दिनु। त्यसै गरी अर्को पेजमा जाउँ, अर्को पेजमा हेरौँ। सोनागीगा नेरिदा मुसलधारे पानी आउनु, हर्र ठुल्ठुलो बाक्लो पानी आउनु। यावे हिंसा भनेको बाहिरी कार्यक्रम, छेयुक थेवे भनेको खेलकुदको प्रतियोगिता, यन्गी हादा भनेको कार्य गर्नु अथवा समायोजन गर्नु, यन्गी भनेको धुवाँ पनि हो है। मुरी भनेको अति गर्नु अथवा अव्यावहारिक हुनु, मुरी हादा भन्ने प्रयोग हुन्छ, अव्यावहारिक गर्नु, जुन अरूलाई डिस्टर्ब गर्नु भन्ने बारेमा। यायुवे पिकनिक अथवा वनभोज, यलदेया रातको तापक्रम धेरै हुनु, छानबारामी फुल्दा भनेको चिसो हावा चल्नु। ओछारिम लुगा लगाउने तरिका। छुनगोन्जुङ भनेको चाहिँ वसन्त ऋतुको ज्वरो, मौसम परिवर्तन हुँदाखेरि जुन चाहिँ वसन्त ऋतु आउँछ, के अरे वसन्त ऋतुमा जुन ज्वरो आउँछ त्यो बेला, जस्तै अब पुरै यो जाडोबाट गर्मीमा जाँदा, गर्मीबाट जाडोमा जाँदाखेरि चाहिँ जुन ज्वरो आउँछ त्यसलाई चाहिँ छुनगोन्जुङ भन्छ। त्यसै गरी छ उउरादा भनेको डिप्रेसन हुनु अथवा उदास हुनु। फोम खाउरुल थादा भनेको चाहिँ वसन्त शरदको मौसम परिवर्तनमा ज्वरो आउनु। त्यसै गरी खोयल उच्च ज्वरो। खुन्युकथोङ भनेको मांसपेशीको दुखाइ। थोक्काम भनेको फ्लू अथवा रुगामार्गी सम्बन्धीको जुन केही भाइरसहरू हुन्छ त्यसलाई भन्छ थोक्काम। उइसिमदेदा शङ्कास्पद हुनु। मोमी नारुनादा भनेको शरीर थकित हुनु। फिगोनादाको फिजिदन उस्तै शब्द हो है यो। फिरोरुल नुकिदा भनेको थकान महसुस हुनु। खिउनी अप्ता बल अथवा शक्ति नहुनु। छोरुमी ओदा भनेको निन्द्रा लाग्नु, उङ्नु यस्तरी उङ्नु यस्तरी पुरै झम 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 भएर। छामी नादा नावा पनि भन्छ त्यसरी त्यसलाई अर्को शब्दमा। छिपचुङन्यगी तरजिदा लेख्दा छिपचुङ र्यक लेखे तापनि मुनि फाँची ङ झुन्डेर आएले गर्दा पछाडिबाट र आयो भने रको उच्चारण पनि न भएर जान्छ है। छिपचुङन्यगी भन्छ। छिपचुङन्यगी तरजिदा भनेको ध्यान केन्द्रित गर्ने शक्ति घट्नु। त्यसै गरी अर्को पेजमा जाउँ। छगुङहादा भनेको अनुकूल हुनु। एकसुखादा भनेको बानी पर्नु, हात बानी पर्नु, काम गर्दा हात छिटो छिटो चल्ने बानी पर्नु भन्ने शब्दमा, जे कुरा पनि बानी पर्नु भन्ने शब्दमा। सुथुरे छिङुल हाता भनेको जिउ तन्काउनु, वार्म अप गर्नु। सुमेन सिगान भनेको सुत्ने समय, छान सिगान छादाकै फिसिदनमा उस्तै शब्द हो है। त्यसै गरी खन्जुवादा सुक्खा हुनु। फेन्वा परिवर्तन, फेन्ग्याङ हादा पनि परिवर्तन हुने, यो फेन्वाकै फिजदन शब्द, फिजदन उस्तै शब्द हो। छेगोङ हादा उपलब्ध गर्नु अथवा प्रदान गर्नु। हाछन भनेको नदी, खाङ पनि नदी नै हो है। हान्फा शीतलहर। खानुङहादा सम्भव हुनु। सिमहादा कडा हुनु अथवा ग्रस्त हुनु अथवा बढी हुनु, यो सेन्टेन्स अनुसार अर्थ प्रयोग गरिन्छ। छिसोक खादा निरन्तर हुनु अथवा जारी राख्नु भन्ने अर्थमा यो। इल्गियबो, इल्गियबो भनेको मौसम पूर्वानुमान, मौसम सम्बन्धीको जानकारी। छिसिक ज्ञान। थुक्प्यारादा विशेष हुनु। उह्याक्चक चिकित्सा शास्त्र अथवा औषधि विज्ञान सम्बन्धी। तातुथादा भनेको न्यानो हुनु अथवा तातो हुनु। नुकिदा महसुस हुनु। छक्ताङादा उपयुक्त हुनु। खिन्जाङहादा नर्भस हुनु। योगाजक प्रभावकारी हुनु, प्रभावकारी रूपमा। थेछेरो सामान्यतया अक्सर अथवा प्राय भन्ने अर्थमा। फुहामहादा समावेश गर्नु। छुङबुन्ही पर्याप्त अथवा प्रशस्त। त्यसै गरी अर्को पेजमा जाउँ। युहेङहादा लोकप्रिय हुनु। यजनी सधैँ, यन्जनी सधैँ, यजनी चाहिँ फेरि अझै पनि भन्ने हुन्छ है। यन्जनी मुनि अगाडिको यको मुनि न झुन्डेको र नझुन्डेकोमा न न्युट झुन्डिने यन्जनी चाहिँ सधैँ, तल यजनी मात्रै छ नझुन्डेको छैन, यजनी चाहिँ अझै पनि। छिन्सुखादा परिचित हुनु अथवा चिनजान हुनु। इप्छुन वसन्त ऋतुको सुरुवात। छुनबुन दिन र रात बराबर हुनु। हाजी सबैभन्दा लामो दिन। छुबुन शरद ऋतुको रात र दिन बराबर हुने समय। थोङ्जी सबैभन्दा लामो रात। मिनगामहादा अथवा येमिनहादा संवेदनशील हुनु। हेबाङ छुसा भनेको चाहिँ रोकथामको सुरक्षा खोप। सप्छुयादा भनेको सेवन गर्नु अथवा खानु, यो चाहिँ रेस्पेक्टिभ आदरार्थी शब्दमा मक्ताको सप्छुयादा हुन्छ। थेजुङ खेतुङ सार्वजनिक यातायात।
अथवा बस ट्रेनहरूलाई भनिन्छ हैन। छेहमहादा अनुभव गर्नु, ख्यङमहादा छेहमहादा उस्तै उस्तै शब्द हुन्। फुन्सिलमुल भनेको हराएको सामान, फुन्सिरादा हराउनु अनि मूल भनेको सामान। सालसारादा चिसो हुनु अथवा जाडो हुनु। अर्को सिङ्गल सबाट सारसारादा चाहिँ बिस्तारै गर्नु भन्ने हुन्छ है। सालसाल हे बिस्तारै काम गर भन्दाखेरि। सिवानादा शीतल हुनु, खाङहादा कडा हुनु अथवा बलियो हुनु। खेवेक योजना, हानगोगी छल्की कोरियाली ऋतुको सिजनहरू। छारी छाप्ता भनेको स्थापित हुनु अथवा ठाउँ लिनु। हुनी प्रशस्त मात्रामा, छुङबुन्ही भन्ने अर्थको पिसितन शब्द उस्तै शब्द हो। माल्लो कुराधारा, माल भनेको कुरा, रो भनेको धारा, कुराद्वारा। फ्युहेन अभिव्यक्ति। त्यसै गरी अर्को पेजमा जाउँ है फेरि। छिलब्याङ सङ्क्रमण रोग, फ्याङ भनेको रोग, छिलब्याङ जोडेपछि सङ्क्रमण रोग। फोथोङ प्राय अथवा प्राय जसो। छिनामेन बित्यो भने अथवा कट्यो भने। वनिन भनेको कारण, इयुको पिसितन शब्द हो। फाक्किनुन भनेको परिवर्तन हुनु, हुने साटिने, फाकुदाको अर्को विशिष्ट शब्द। खानग्यगुरो भनेको चाहिँ अन्तरालमा। छेसो सागसब्जी। ख्वाइल फलफुल। फुक छानुन भनेको मस्त सुत्ने, फुक भनेको मस्त, छादाबाट दा काटेर नुन ने लाग्छ, नुन भएपछि फुक छानुन भनेको मस्त सुत्ने। छेमोक विषय। थानविरो भनेको एकाइ अनुसार थानिरो। येजने भनेको विगतमा, वल्ले अथवा केही वर्ष अगाडि भन्दाखेरि होइन, येजने छने भन्दाखेरिको चाहिँ फिसतन शब्द, उस्तै शब्द है। फुच्चीको टाँसिएर, यो थ मुनि झुन्डेर आए लगत्तै पछाडिबाट इ आयो भने छि भएर जान्छ है, थि हुँदैन छि, फुछीको, फुछिदा फुच्चीको, खाच्छी लेख्दाखेरि प्रयोग गरे जस्तै फुच्चीको है टाँसिएर। छमजम भनेको झन्झन। खिरजिन्दा भनेको लामो भएर गयो, लामो भयो भनेर भन्दा खिल्दा लामो हुनु, खिरजिन्दा भनेको लामो भएर जानु, दिन लामो भएर जानु, रात लामो भएर जानु भन्ने अर्थमा जान्छ। ल भिडियो हेरिदिनु भएकोमा धन्यवाद सम्पूर्णलाई। आजको च्याप्टर यहीँ नै क्लोज गर्नेछौँ, भोलि अर्को च्याप्टर हेर्नेछौँ। Thank you for watching. बिदा चाहे,